दर्शकवृन्द नमस्ते, म कृष्ण बुडाथोकी यति बेला बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 2 को लारीबाङ भन्ने ठाउँमा आइपुगेको छु। यति बेला यो ठाउँमा एउटा घुम्ती भेडी गोठ आइपुगेको छ। यो गोठमा भेडा र बाख्रा रहेका छन्। यो भेडा र बाख्राका मालिक हुनुहुन्छ एक वृद्ध दम्पति हुनुहुन्छ उहाँहरू, खुमबहादुर भण्डारी र उहाँकी श्रीमती सुरज भण्डारी। उमेरले उहाँहरू 78 र 73 वर्षको पुग्नु भएको छ र भेडा पालन अथवा बाख्रा पालन सँगसँगै सुरु गरेदेखि आजको दिनसम्मको उहाँहरूको अनुभव चाहिँ हामी जस्ताको तस्तै यहाँहरूमाझ सेयर गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, दुवैलाई कार्यक्रममा स्वागत गरौँ। बा आमा नमस्ते, सन्चै हुनुहुन्छ दुवैजना?
नमस्ते। सन्चै, अलिअलि परान छ।
हजुर, मलाई यो आङ दुख्याएको छ, मेरो तागत कम भएछ। दबाई दुई बोतल चढ्यो, भिटामिनका दबाई पनि चढ्यो। त्यहाँबाट चाहिँ म राम्रो भएँ। त्यहाँबाट चाहिँ आएँ, बल्ल बल्ल आइपुगेँ म त फेरि बिरामी भएर फेरि चाहिँ आजको हिजोको 10 दिनको चाहिँ हुइँचो गर्न जाने हो हजुर। त्यति राम्रो सन्चो छैन हजुर।
अनि यो भेडा पालेको कति वर्ष भयो हजुरहरूले?
30 वर्ष बढी भयो होला।
यो हालैमा मैले पालेको पनि चाहिँ बुको पाला त पालेँ पालेँ पालेँ, सबै पालेँ, भैँसी पालेँ, गाई पालेँ, भेडा पालेँ, बाख्रा पालेँ, हलो जोतेँ, बाउसो खने, यस्ता गोठ त कति हुन् कति हुन् गरेँ। अब बुझ्यो खबरदेखि, अब यहाँ बगरदेखि के के गरेँ के के गरेँ, ऋण लाग्यो र ऋणले गर्दाखेरि हजुर मैले चाहिँ सबै बेचेर दुईटा बाछा र चाहिँ दुईटा पारा घर बाँधी छाडेर एक महिना आँटो पिठो खाने गराइ छाडेर दुई चार पाथी चाहिँ अर्कोले दिएर पनि त्यसको परान राख्ने गरी छाडेर म चाहिँ यिनीसित घोप्टो परेर हिँडेर मैले चाहिँ कयौँ साउ तिरेँ, राजा तिरेँ, भर्खर चाहिँ छोरा नि पालेँ, छोरी नि पालेँ, मेरो जान बच्चा नि पालेँ। अब यस्तै कुरा त गर्ने होला र हजुर।
जे होस्, भेडा पालेको 30 वर्ष भयो।
भयो।
भर्खर हकमा नै 30 वर्ष पुग्यो। अघि त कुरा नगरौँ,
पहिला नि
पहिला पनि पालेको?
पहिला नि पालेको, अघिको मेरो बाको पालाको भेडा हो नि त।
पालेको
कति उमेरदेखि पाल्न सुरु गर्नुभयो हजुरले?
म चाहिँ 25-30 वर्षबाट चाहिँ पालेँ मेरो जीवनमा। मेरो बाको पालाबाट त चाहिँ 80 वर्षमा चाहिँ मेरो बाउ मऱ्यो,
मर्नुभयो।
उठेरदेखिको भेडा हुन्।
अनि अहिले हजुर कति वर्षको हुनुभयो?
अहिले चाहिँ म 70, 71, 72, 73, 74, 75, 76, 77, 78,
78 वर्षको हुनुभयो।
78 वर्षको।
भनेपछि 25-30 वर्षको उमेरदेखि यो 78 वर्षको उमेरसम्म निरन्तर भेडा पालिरहनु भएको छ तपाईँले।
हजुर।
अनि आमा चाहिँ कति भयो यो लागेको, सँगसँगै हजुरसँग हिँड्न थालेको कति भयो?
अहिले
उमेर होइन, भेडा सँगसँगै हिँड्न थालेको कति भयो? आमाले भनिदिनु होला,
त 10 वर्ष हिँडेको होला र।
कति भयो आमा हिँड्नु भएको भेडा सँगसँगै?
10, 12, 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर।
अनि पहिला चाहिँ के घरमै बस्नुहुन्थ्यो?
पहिला घरमा बस्यो, भैँसी पाल्यो, छोरछोरी पाल्यो।
है नाति यत्रो यत्रो हुँदैबाट हिँडेको, यत्रो यत्रो हुँदैबाट हिँडेको।
कोही बेला भेडा गोठ जाने, कोही बेला घर जाने, कोही बेला घरमा जाने, कोही बेला गोठ भेडामा जाने, कोही बेला भैँसीमा जाने। छोरो विदेश गयो, म भैँसी गोठलो, यिनी भेडा गोठलो भयो भयौँ।
जे होस् अहिले चाहिँ नि हजुर हरेक दिन रात नभनिकन हिँडेको चाहिँ 10 वर्ष भयो भेडी गोठमै,
हजुर।
10 वर्षभन्दा बढी भयो।
10, 12-13 वर्ष भयो होला।
12-13 वर्ष भयो।
भयो।
पहिला चाहिँ भैँसी, अरू अरू घरका कामहरू होइन, त्यस्तै त्यस्तैमा व्यस्त।
हजुर। घरका काम भयो। पहिलाको कुरो त बटुलबाट नुन बोकेर खान्थ्यौँ, लुगा लिएर वर्ष दिनको लाउँथ्यौँ, वर्ष दिनको लुगा फेर्थ्यौँ। आज त महिनामा 3 लुङ्गी फेर्छन्। अझ त हामीले त त्यही दुःख, सासू ससुरा बाउ आमाको दुःख बेहोरेकै छौँ।
अब अर्को नयाँ पेसा गरौँ भने अब दिन उमेर छैन, दिन उमेर गयो, मर्दासम्म यही पेसा गर्ने। ए
आमा कति वर्षको हुनुभयो नि? कति सालमा जन्मनु भएको हजुर?
कति म 10 सालमा।
10 साले हो
10 साले हो हजुर।
हजुर
अनि अहिले यो 10 अथवा 12-13 वर्षदेखि चाहिँ सँगसँगै चाहिँ किन हिँडिरहनु भएको छ हजुर? भेडा गोठ सँगसँगै, बा सँगसँगै किन हिँड्नु भएको?
हजुर, यिनी पाल्नलाई।
पाल्नलाई हिँड्नु भएको।
हजुर,
यो जीवन राजा पाल्नलाई
यिनी पाले आफ्नो जीवन नि पालिने भयो।
अनि अहिले चाहिँ घरमा कामहरू पर्दैन हजुरको?
काम पर्दा कोही कोही दिन एक दुई दिन गइन्छ।
काम पऱ्यो के गर्ने?
छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, काम गर्ने गोठ सार्दिन आउँछन् नाति नातिना छोरा बुहारी।
अनि यो बुढेसकालमा पनि अहिलेसम्म गरिरहनु परेको छ हजुरहरूलाई यो पेसा?
हजुर गर्नै पर्छ।
गर्नै पर्छ यो,
कसले के दिन्छ र खाने?
नगरे
खानको लागि गर्नै पर्यो,
बाँच्नको लागि जिउनको लागि गर्नै पर्नेछ।
गर्नै पर्यो।
गर्नै पर्यो।
यो बाहेक अरू कुनै विकल्पहरू छैन।
छैन।
घरमै बसेर अरू खेतीहरू गरेर बाख्रा पालेर अथवा अरू भैँसी पालेर बस्न सकिन्न घरमै?
अब बाँचे बस्ने होला नि हजुर,
अब यो माया मार्न नसकेर यो सबै अलि हटाए दुई चार त गराए जाने हो नि।
मरिहार
यसो नास हाल्ने कोहीलाई एक दुईटा जाने।
भेडा मास्न नसकेको भएर चाहिँ माया लाग्यो भएर चाहिँ
हजुर हजुर,
हजुर।
यही गर्नुभएको
आफूले गरेको सम्पत्ति बेच्न सकिन, बेचेर सकिन,
हो। अनि बाको पालामा कति थियो भेडाहरू बा?
अब गर्नै पर्यो, माया लाग्छ।
बाको पालामा चाहिँ
मस्तै थियो भन कि
6-7 विषय थियो,
6-7
6-7 विषय हुँदो।
बिसौ।
हजुर
अनि हजुरले जिम्मा लिँदाखेरि चाहिँ कतिवटा थियो सुरुमा?
मैले जिम्मा ल्याउँदाखेरि 13-14वटा थियो। तिनी पनि कोही कानार, कोही लुरे, कोही भुरे थिए। म छोराले चाहिँ 50-60 बनाएँ, 50-60 बनाएँ। मेरो चेल्न चाखरहरूले चाहिँ मलाई रिस गर्थे। मेरो 50-60 भएर थियो। त्यहाँबाट पनि दुई भाइ छुट्ट्यौँ, दुई भाइ छुट्टिएर चाहिँ दुई भाइले बाँड्यौँ।
दाजुभाइ छुट्टिनु भयो।
दाजुभाइ छुट्ट्यौँ, छुट्टिएर पनि भाइले बेचेर खायो, मैले बेचेर खाइनँ। त्यहाँबाट चाहिँ फेरि चाहिँ अब यिनी मेरो जान बच्चाहरू चाहिँ छुट्टिने कुट्टिम बेला चाहिँ मैले भेडा छोडेँ। छोडेपछि चाहिँ भेडा सकिए। भेडा सकिएपछि हजुर, भेडा सकिएपछि मैले चाहिँ अर्कै नासा हालेर चाहिँ तिनवटा लगेर अर्को बगालमा हालेँ। कोही जातले हेर्दैन। त्यहाँबाट त्यो तिनवटा भेडा अर्कैले हेरिदियो। हेरिदिएपछि त्यहीँबाट चाहिँ उसले पनि अब अलिअलि यसो खाना खोज्यो। उसले खाना खोजिसकेपछि हजुर एउटा दुइटा खायो, एउटा दुइटा हेरिदियो। त्यहाँबाट त्यसलाई चाहिँ लौ ल्याउन आऊ भनेर चाहिँ मैले लिएँ। लिएर भैँसीसित बाँधेर यता गरेँ उता गरेँ, नासा हालेँ, के गरेँ। त्यहाँबाट फेरि चाहिँ तिनवटा थियो, तिनवटालाई बाँधेर एउटा कुकुरसित कुरेँ मैले। कुरिसकेपछि अहिले उडीले नै बियो, उबीले नै बियो, सालमा दुई छेल गऱ्यो, वर्षकै दुई छेल। पाठाकोटे बेच्छु, मेरो जेबमा भयो। पालिन माल बसेँ, फेरि लगाइदिएँ, त्यहाँबाट चाहिँ बिएँ।
बगाल भए।
गर्दा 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 बगाल भएँ, बगाल भएँ हजुर। त्यहाँबाट चाहिँ बेचेर नि सकेको छैन हजुर,
कतिवटासम्म पाल्नुभयो भेडा बढीमा?
खाएर पनि मैले सकेको छैन हजुर।
त्यही त, बढीमा कतिवटासम्म भयो हजुरसँग भेडा?
6-7 बिस भयो।
126 भयो।
126।
126देखि म त बेच्नै लागेँ, सकिनँ।
अहिले कतिवटा छ सबै? बाख्रा पनि छ नि हजुरको, भेडा बाख्रा गर्दा कति छ?
भेडा बाख्रा गरेर चाहिँ
अहिले बिहा नानीसित होला 100।
100 जति छ।
हजुर।
बाख्रा कति छ? बाख्रा
बाख्रा 20वटा छ।
बाँकी सबै भेडा पाठापाठी
हजुर हजुर
हजुर।
सबै गर्दा।
हजुर।
बाख्रा त चाहिँ कति हुन्थ्यो कति हुन्थ्यो झन्, काटेको काटी बेचेको बेची, अब हुराको उरै उराको उरै, पूर्वै पछिमै।
बाख्रा पनि
अनि आमा यो भेडा र बाख्रा बराबर किन नगर्नु भएको? बाख्रा किन थोरै, भेडा किन धेरै नि?
ऊ बाख्राले चाहिँ बाख्राको चरण चार्छ, बाख्रालाई बेग्लै गोल्लो हुनुपर्छ, भेडालाई बेग्लै गोल्लो हुनुपर्छ। भेडा भ्या गरेर आउँछ, बाख्रा चाहिँ बाना लाग्यो भने माथिल्लो नत्र म्या गरेर आन्न, थुर्दै ल्याउने हो वनमा, थुर्दै लग्ने हो वनमा।
त्यही भएर कम गर्नु भएको।
हजुर। बाख्रा बगाल भयो, बाख्रा बगाल भयो भने एक्लै बनाउन चार्छ उसले, अलि थोरै भयो भने भेडासित
भेडासित लाग्दैन। हजुर
ए सजिलोको लागि थोरै र धेरै गर्नुभएको।
आउँछ। अँ अँ अँ।
हजुर।
अनि चराउनको लागि कहाँ कहाँसम्म लानुहुन्छ आमा?
चराउन यहाँबाट छोडिदिए त्यो ढुरी काट्छ, छेकेर फर्काउने हो, पालो पालो बोल्ने हो कि।
त्यो ढुरी कोचर्ने हो।
चराउन कुन कुन ठाउँमा लानुहुन्छ भन्नुहोस् त?
चराउन ऊ त्यो ढुरीमा लग्ने, ऊ त्यो ढुरीमा लग्ने, तल खोला झार्ने, पानी खुवाउने, ढुरीमा लग्ने, ऊ त्यता पारी लग्ने, ऊ त्यता लग्ने, चारै दिशा लग्ने हो नि।
हजुर हजुर। कुन कुन जिल्लामा जानुहुन्छ तपाईँहरू भेडा लिएर?
भेडा लिएर चाहिँ बुगीतिर अब जाने हो। यहाँबाट फर्केर आजको 8-10 दिन पछाडि हैसोबाट गएर चाहिँ त्यता चाहिँ जैसिने भन्छ, घारी भन्छ, चान डल्ला भन्छ, त्यो बरताल भन्छ।
बर्ताल।
त्यसो गर्दै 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 बाख्रे
भनेको यो बागलुङ जिल्लाभित्र मात्रै हुन्छ, बागलुङ जिल्लाभन्दा बाहिर जाँदैन?
हजुर। जाँदैन,
हजुर
जस्तो यता रुकुम पूर्वतिर, यता म्याग्दीतिर जाँदैन,
जान्न।
जान्न
सबै बागलुङमै घुम्छ।
है बाग्लुङको भेगमा हो।
अहिले चाहिँ तपाईँहरू अब यो तमान खोला गाउँपालिकामा आइपुग्नु भएको रहेछ।
हजुर।
हजुर।
अब फेरि यहाँबाट कहिले सरेर जानुहुन्छ?
आजको चाहिँ हिजोको 10 दिनमा चाहिँ मलाई हो बोलाएको छ। त्यहाँ पछाडि चाहिँ आएर चाहिँ लगिहाल्ने हो,
सारिरहनुपर्छ।
सारिरहनुपर्छ।
अनि यो सारिरहँदाखेरि वनलाई पैसा पनि तिर्न पर्छ कि निशुल्कै हुन्छ यो चराउनको लागि?
यहाँ तिर्न पर्छ, उता त हाम्रोमा तिर्न पर्दैन।
यहाँ तिर्नुपर्छ, उता पनि तिर्न पर्थ्यो। अहिले के हुन्छ कसो हुन्छ तिरिया छैन।
यो तमान खोलामा आउँदा चाहिँ तिर्नु परेको छ।
हजुर।
हजुर।
कति तिर्नुहुन्छ आमा?
अब पोहोर चाहिँ एउटा पाठाको पैसा फाल्छ अरे आउँ।
अहिले
अहिले त घाँस नै रहेन छ, अब छिटै भाग्ने भएँ। अब कतिमा राख्छन् अब उनको नियमअनुसार
नियमअनुसारको दिनै पर्ने हुन्छ होइन?
दिनै पर्ने। त्यो पनि बिन्ती गर्ने होला गर, म यस्तो भएँ, यस्तो कुरोको मान्छे, अस्पताल गएँ, डाक्टर गएँ, पैसा छिन, लौ बाउ भन्ने होला गर।
अनि आमा यो जङ्गल चराउने क्रममा लाने क्रममा चाहिँ भेडाहरूलाई होइन, अब हजुर पनि सँगसँगै हिँड्नुहुँदो रहेछ, अब नाति पनि साथमा हुनुहुन्छ अहिले, बा त अब अलिकति बिरामी हुनुहुन्छ, अहिले जान अलि असहज हुन्छ होला।
हजुर।
हजुर एकदमै हिँड्नुहुन्छ भेडाहरू सँगसँगै,
हजुर। मरितरी हिँड्न पर्यो नि बाबु।
हिँड्नै पर्ने हुन्छ,
नहिँडे त किराले खान्छ, हराउँछ।
जानै पर्ने हुन्छ।
जानै पर्ने हुन्छ, कहाँ जान्छ कहाँ जान्छ, हराउँछ, बोतल्न पर्छ। हो।
अरूको बाली खाइदिने भन्ने डर त छैन यतातिर?
यहाँ बाली त छैन, उँधो झरे खान्छ नि त्यहाँ बाली,
यसले चाहिँ नछेक्ने भने त खाइदिन्छ।
नछेके त यिनी त अब यिनी भेडा त उनको स्वादै कहाँ जान्छन् कहाँ जान्छन्, गोल लाउन पर्छ। एउटा गोल्लाले यताबाट, एउटाले त्यताबाट।
अनि कति बजे लानुहुन्छ बिहान, कतिचोटिसम्म चराउनुहुन्छ, के छ यो चराउने प्रक्रिया कस्तो छ?
बिहान 7 बजे पलन हाल्ने, 10 बजे ल्याउने, त्यहाँबाट 1 बजे चरन हाल्ने, बेलुका 6 बजे ल्याउने,
जे होस् निकै बेर घुमाउनु पर्छ यिनीहरूलाई, चराउनु पर्छ।
घुमाउन पर्छ।
हिँडेको हिँडै, बोलेको बोले। हजुर जङ्गलमा हिँडेको हिँडै हजुर पनि।
हजुर। जङ्गलमा हिँडेको हिँडेकै, लौरो टेक्या टेकेकै, बोल्या बोलेकै, नबोले त किराले खान्छ, भाग्छ।
अनि अहिले त नाति आएर हजुरलाई अलिकति सजिलो भएको छ होइन? नाति नहुँदा चाहिँ कसरी मिलाउनुहुन्छ त्यो व्यवस्थापन?
नाति नहुँदाखेरि एक्लै त हेर्नै सकिन्न, छैन।
सम्भवै छैन।
एकातिरको आफूले छेकिन्छ, एकातिर उनी जान्छ।
अब नाति पनि काठमाडौँतिर बस्नु हुँदो रहेछ, अहिले बा बिरामी भएर आउनु भएको रहेछ सहयोग गर्नलाई।
हजुर,
हजुर
नाति काठमाडौँबाट मैले बोलाएको यहाँ बिरामी भएर
त्यही त, नाति नहुने हो भने त गाह्रो हुन्छ हजुर।
गाह्रो हुन्छ,
बा अब हिँड्न सक्नुहुन्न,
खै अब नसक्ने होला।
बिरामी हुनुहुन्छ, हिँड्न पनि डाक्टरले नहिँड्नुहोस् भन्नुभएको होला, खानेकुरा पनि बार्नुहोस् भन्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर।
अब आमा, हजुरआमा र नातिले नै यसलाई जिम्मेवारी लिन पर्नेछ केही समय।
ल्याउने त होला के र खै। अब मरितरी सासुन्जीको आश गर्ने होला।
बाँचुन्जेल भेडा नै पाल्ने भन्ने सोच छ हजुरको।
हजुर, के गर्ने त अब अर्को पेसा गर्न सकिन्न। अब यति पाल्न, यो भेडा पाल्न नसकेपछि अब घरमा जाने घोप्टो पर्ने।
अब बढाउनु चाहिँ बढाउनुहुन्न, भेडा यति नै हुन्छन्, 100कै हाराहारीमा हुन्छ।
हजुर, बढाउन सकिन्न अब।
अब मैले बढाउन्न हजुर, म त बिक्री गर्दैमा छु नि त्यो, मैले बिक्री गर्दैमा छु। यहाँ सार पाठाहरू चाहिँ बिक्री गर्छु र भो, त्यहाँबाट बल्ल चाहिँ अब यिनी पालिन मान्नु लाग्ने हो फेरि।
अनि यो भेडाको बगाल सबै गोठै किनिदिन्छु भन्ने आयो भने दिनुहुन्छ तपाईँले अब?
सबै त मैले के दिन्थेँ र, मेरो भान्जा छन्, मेरो नाति छन्,
त्यही त,
मैले चाहिँ कोही त त्यता कोही त्यता हाल्छु नि,
सबै गोठै रित्याउने सोचमा हुनुहुन्न,
गोठै रित्ते गराउनु त मैले त भएन।
सकुन्जेल पाल्ने।
हजुर सकेपछि चाहिँ म बाँचेर नै दबाई पानीले म बाँचेपछि लौर टेकेर भयो भने तिनीसँगै थिएँ गोठमा जाने, कोही कुरो चाहिँ कुराकानी गर्ने, सरसल्लाह गर्ने, यसो नुन खर्च चाहिँ मैले नसके नि बोकाएर लग्ने, यिनलाई चाहिँ अब कहाँसम्म लछार्न पर्ने हो, लछार्ने लौ यिनलाई धो गर्ने। आजसम्म चाहिँ मलाई चाहिँ गरे परमेश्वरले बेसुन फिजाइदिए सबै आउन आइने पाउन आइने इष्ट आइने मृत आए पनि भोगो तिर्खो राखिनँ, आफू पनि भोगो तिर्खो बसिनँ। भैँसीले चाहिँ खाइयो, भैँसीले चाहिँ छेरियो। हजुर
जे होस्, भेडा पालेपछि जीवन चलाउन चाहिँ सजिलै भयो, खाना लाउन गाह्रो भएन।
सजिलै भयो, भएन। अब पैसा ल्याउँदाखेरि चाहिँ अब चाहिँ पैसा गाड्दाखेरि दुख बिमार हुँदाखेरि अब चाहिँ उहाँबाट मागेर यहाँ लियो। अब चाहिँ यहाँबाट मागेर उहाँको साउले तिर्यो, उहाँको साउबाट चाहिँ तपाईँले तिर्यो, तपाईँबाट अर्को साउले तिर्यो, अर्को साउले तिर्यो। यस्ता विभिन्न किसिमको मैले बिहो गरेर मेरो छोराले चाहिँ बेसरी ऋण लगाइदिएर आखिरी
छोरा एउटै छ,
भएर मैले चाहिँ तिनजना, एउटा दिदीलाई, एउटा भज्जालाई, एउटा भाइलाई पक्रेर मैले पैसा लिएर गाउँले मान्छेलाई यता उता जम्मैले तिरेर पालेर त्यहाँबाट मैले चाहिँ तिनवटा भेरीसित हिँडेको। हजुर त्यहाँबाट एउटा भेरी जोडेँ, त्यहाँबाट फेरि पनि चाहिँ बेचेँ भेडा बेचिसकेपछि त्यहाँबाट अब मास सक्दैन भनेर चाहिँ मैले भेडा बेचेँ। बेचिसकेपछि भान्जालाई दिएँ, गोरा 16-17 त पाथी राखेँ। त्यहाँबाट तिनी पनि बेचेँ, बेचेर पनि एउटा भेडा राखेको थिएँ। त्यही भेडाले त फेरि यहाँ त भेडा बनायो हजुर, यहाँ त भेडा बनायो फेरि त्यसले। त्यहाँबाट त्यसो सङ्घ चाहियो हजुर, लौ ल्याऊ भनेर चाहिँ फेरि मैले दिएको भेडा तानेँ,
एउटा।
तानेर चाहिँ यिनलाई रोखालो गरेँ। गर्दा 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 हजुर यसपालि उनीथिबाट फेरि ल्याएको थिएँ भेडा, उनीहरूले पनि दिए,
जे होस् यो भेडाले गर्दा हजुरलाई जीवन चलाउन चाहिँ सजिलै भयो।
सजिलै भयो।
भेडा नहुन्थ्यो भने के हुन्थ्यो?
के हुन्थ्यो, के गरेर खान्थ्यो त? परमेश्वरले चाहिँ मलाई चाहिँ चारै दिशा चारै चौरास चौरास तँलाई केही खाँचो नहोस् भनेर उनले चाहिँ जस्तो छाता चाहिँ यहाँ चाहिँ चरप्प पार्छन् नि, त्यस्तो नपारेर उनले चाहिँ फर फिजाएर चाहिँ उनले छोडिदिए नि। छोडिदिएर मलाई गाई भए, भैँसी भए, भेडा भए, बाख्रा भए, गोरु भए, खेत गर्न भयो, घोडा भए, सबै सम्पूर्ण हो। नाति भए, छोरा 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 थियो एउटा बेला बेला रुई रुई
जे सफल बनायो भेडाले तपाईँलाई अलिअलि भए पनि।
हजुर।
सफल बनाए।
अनि बचत गर्न चाहिँ कतिको सकियो यो भेडा पालेर जुन पैसा आउँछ?
हजुर,
यसो दैनिकी चलाउने व्यवहार चलाउने मात्रै काम भयो कि भविष्यको लागि आवश्यक पर्ने केही पैसा बचत गर्न पनि सकियो?
बचत त चाहिँ खै गर्ने नगर, अब नाति छोरा सबैले खाँदैछौँ खाँदैछौँ।
खाँदैछौँ।
कोही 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 चाहिँ अक्कर परेकाले चाहिँ यसो उसो भनेर लजाएका दिएका छैनन्। अब तिनको बाउको छोराले चाहिँ मैले अब पगर्ने हो। हजुर
अनि आमा, यो भेडा पाल्नेहरूलाई केही भन्नुहुन्छ? हामी अन्त्य अन्त्यतिर पनि छौँ अब। जस्तै भेडा पालेर अगाडि बढ्न चाहनुहुन्छ, बाख्रा पालेर अगाडि बढ्न चाहनुहुन्छ, हजुरहरूको जस्तै जीवन चलाउन चाहनुहुन्छ, केही भन्नुहुन्छ?
हजुर, खै के भन्ने,
दुखी पेसा हो, दुखी पेसा भए पनि
यो दुखी पेसा हो, कसले गर्छ र, अब गर्न सक्दैन,
हजुर,
गर्दैनन् होला।
गर्दैनन्।
अब गर्नेवाला छैनन्।
भेडा पालेपछि त आफ्नो जेब खाली हुन्न, इष्टमित्र सबै चिनिन्छ, सबै बोलिन्छ, पाल्नै सकिन्न आफूले। अब त दिन उमेर गयो, पाल्छौँ भने नि के लाग्यो। अब घरको जान परिवारले ऊ पाल्दैनौँ भन्छन्, अब उनले।
जो भेडा पाल्नलाई ठुलो साहस हिम्मत चाहिन्छ,
हजुर,
हजुर,
चान्चुने तरिकाले भेडा पालन हुँदैन।
हुन्न।
हुँदैन।
अब पाल्छु भनेर भन्छन्, अब के गर्छन् के गर्छन्। अब दुनियाँ छोराले पालेको छन् रे भेडा, संसारको छोराले पालेको छन् रे भेडा। त्यस्तो चाहिँ हो फलाना मान्छेले यति यति भेडा बेच्यो, उहाँ पुग्यो उहाँ पुग्यो, त्यसको माल उहाँ पुग्यो उहाँ पुग्यो उहाँ पुग्यो भन्ने कसैको समाचार पुगेको छ र पुगेको छैन नि। मेरो त पछ्यौ पुगे, बोबाङ पुगे, बोबाङ अब चाहिँ गाउँघर छर छिमेकी ऊ अहिले चाहिँ सोले भनेर पुगेका छन्। कहाँ पुगे? ताराखोला पुगे, अब भीमसाङ पुगे,
भीमखोला पुगे।
अब चाहिँ काटी खाने भनेर चाहिँ कहाँ पुऱ्याएँ कहाँ पुऱ्याएँ। अब उडो उडो विदेशको मैले के जानु,
वर्षमा कतिवटा बेच्नुहुन्छ साँड पाठापाठी कति बेच्नुहुन्छ?
हामीले गर्ने भएको
बेचिन्छ। अहिलेसम्म कति बेच्नुभयो होला यो जीवनभरिमा भेडा पाले?
कति बेचे कति बेचे खै
केही अनुमानै छैन।
अनुमानै छैन।
कति रुपैयाँले बेच्नुहुन्छ एउटाको? कति कसरी लिनुहुन्छ मूल्य?
एउटाको चाहिँ अब पोहोरमान चाहिँ 14को हिसाब हो, 14,000।
14,000। कति महिनाको वर्षको?
बिहेर
ए बिहाको।
बिहाको भेडालाई 14,000, बिउनेले पनि 14,000, उस्तै रोजीले चाहिँ 15 पनि त्यस्तो हो हजुर। सार पाठालाई चाहिँ अब 30,000 भन्दा माथि मैले खाएको थिएन। ल 30,000 भन्दा मैले माथि खाएको थिएन। वर्ष दिनबाट चाहिँ उता चाहिँ 20बाट ऊ चाहिँ परे,
अनि तपाईँहरूलाई सरकारले केही सरसहयोगहरू पनि गरेको छ?
गरेको छैन, गरेको छैन,
केही पनि गरेको छैन? यस्तो पाल दिने, सोलर दिने, टर्च लाइटहरू दिने अथवा यो साँडहरू दिने विभिन्न खालको अनुदानका कार्यक्रमहरू केही परेको छैन?
परेको छैन। मैले चारेको थिएन, परमेश्वरले मलाई सस्तै गराएको छन्,
चाहिएको छैन तपाईँलाई?
चाहिएको थिएन।
दिए त चाहिन्थ्यो होला,
दिए चाहिन्थ्यो र अब के दिन्छन् र?
हामीले माग गर्न जान्न, उनले छोड्न आन्नन्।
म लिउ लिउ भन्न जान्न, उनले दिँदैनन्।
उनीहरूले दिँदैनन्।
कुरो यसो अहिले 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 चाहिँ
हुन्छ ल,
मान्छेले चाहिँ गाउँघरे मान्छेले चाहिँ 12,000 पनि चाहिँ नदिने भने ठनठन काम थिए। अहिले चाहिँ यहाँ काम गर्दैछु, म बाँच्नु पर्यो। अहिले चाहिँ सबै पण्डको धर्म चाहिँ यो त सार मात्रै चाहिँ 27मा, नत्र भने सबै पण्डको धर्म चाहिँ यो के भन्छन् यसके महानी
लामै लाग्नुहुन्छ।
हामीलाई तमानतिर गएका छन्। अब काटी खानेमा लगेका छन् भन्छन् गर, काटी खानेमा लग्यो भने टिलै लागोस् पाप। यत्र यत्र पाथी थिए, पाठा थिए, चामलका बिया जस्ता। ए यहाँ हेर्नुभयो नि, यहाँ बन्न पार खान्की नभएर मात्र मेरो भेडा त चाहिँ अब हिउँदो पनि सार लाग्ने।
हुन्छ बा आमा, ल दुवैजनाले समय दिएर आफ्ना अनुभवहरू राखिदिनु भयो, कुराकानी गऱ्यौँ हामीले। धन्यवाद दुवैजनालाई।
हजुर
हजुर धन्यवाद,
नमस्ते।
ल नमस्ते।
नमस्ते।